मलाई थाहा छैन उहाँले के भन्नुभयो, त्यो पनि मैले बुझिनँ।
अनि यो इस्युमा त बोल्न पाउनु
होइन, यो इस्युमा त जहाँ पनि बोलिरहनु भएको छ। अब उहाँ मैले गरेको छुइनँ भन्नुहुन्छ, एकातिर टाल्नुहुन्छ, सरकारी वकिलको कार्यालयबाट मैले कहीँ सही गरेको छैन भन्नुहुन्छ, सही गरेको पत्र फेला पर्छ। अर्कोतिर संसदीय दलको मिटिङ गरेर छानबिन समिति गठन नगर्ने भन्नुहुन्छ, अर्कोतिर फेरि प्वाङ पर्छ, प्वाल पर्छ। फेरि अर्कोतिर तपाईँ उहाँ चाहिँ जानुहुन्छ, अर्कोतिर के गर्नुहुन्छ, संसदीय समिति आवश्यक छैन भन्नुहुन्छ, महाधिवक्ता ल्याउनुहुन्छ, अर्कोतिर प्वाल पर्छ। त्यसैले उहाँले ढाँटेको कुरा मिल्दैन भने चाहिँ आज मिलेन। यी कुराहरू हामी सदनमा राख्छौँ र छानबिन समिति गठन गर्छौँ। मेरो बारेमा केही कुरा आयो भने सदनमा कति सजिलो छ भन्नुहोस् त। संसदका बारेमा मेरो बारेमा केही कुरा आयो भने संसदले छानबिन समिति गठन गरोस्, निष्पक्ष गरोस्। हामीले दोषी कसैलाई बनाएको छैनौँ। निर्दोष हुनुभयो भने गृहमन्त्री जस्तो निष्कलङ्क भएर शासन गर्न, पुलिस प्रशासनलाई प्रयोग गर्न कसले सक्नेछ? कहिले आइजीलाई ल्याएर निर्दोष छ भन्न लाउनुहुन्छ, कहिले पुलिसलाई अर्को प्रहरीलाई ल्याएर लाउनुहुन्छ। तर भ्वाङ परेको परेको छ, एकातिर टालो अर्कोतिर भ्वाङ पर्छ, अर्कोतिर टालो अर्कोतिर महान्यायाधिवक्तालाई प्रयोग गर्नु। पञ्चायत कालमा शुद्ध राजाहरूले
यो व्यवस्था नै गलत छ भनिकन पहिलादेखि नै रोस्टमबाट भनिराखेको छ। यही हो गणतन्त्र। 2 बजे बोला, अहिलेसम्म अत्तो पत्तो छैन। ठिक छ, काहीँ कसैले बदमासी गरे पनि त्यसको संरक्षण गर्न हुँदैन। देश लुट्नेलाई माफी हुँदैन, कारबाही हुनुपर्छ। त्यो पनि यो पदमा, गरिमामय पदमा बस्ने जो कोही किन नहोस्, जतिसुकै ठुलो पार्टी किन नहोस्, कारबाहीको दायरामा ल्याउनुपर्छ।
अहिलेको जुन अवस्था आएको छ, सत्तारूढ दलका कारणले आइरहेको छ कि प्रमुख प्रतिपक्षी दलका कारणले आइरहेको छ?
सुन्नुहोस्, सत्तामा विपक्षमा बस्दाखेरि त हामीसँगै थिए, ठिकठाकै थियो।
रासोपा।
काङ्ग्रेस सत्तामा थिए, अहिले सत्ताबाट विपक्षमा आए, जुहारी त स्वत भयो। यस्तो पटक पटक भएको छ सदनमा। तर जुन अहिले आयोग कमिटी गठन गर्ने भनेको छ, खाएको बिख पो लाग्ने हो, नखाएको बिख त लाग्ने होइन।
गठन गर्नै पर्छ।
गर्दाखेरि पनि केही फरक पर्दैन वास्तवमा। यदि चाहिँ मैले बिख खाएको छैन भनेदेखि जस्तो सुकै आयोग गठन गरे पनि म दोषी हुँदैन।
त ओलीजीले आज के भन्नुभएको छ भने कङ्ग्रेसको त यो चाल हो, अहिले संसदीय छानबिन समिति भन्ने, त्यसपछि गृहमन्त्रीको ठाडो राजीनामा माग्ने भनेर ओलीजीले त भन्नुभएको छ।
होइन, ओलीजीले, माधवजीले या चाहिँ प्रचण्डजीले, शेरबहादुरजीले के भन्छन् त्यो मलाई थाहा छैन।
प्रधानमन्त्री अफर गर्ने।
बाल मन्दिरको काण्ड आयो, आज मैले पेपरमा हेरेको थिएँ, नागरिक दैनिकमा है केमा पढेको थिएँ, लिज बाँकी हुँदा हुँदा बढाएको कारणले मेन करप्सन त्यहाँ देखेकोले 20 जनालाई पक्राउ पुर्जी गरेको छ। गोकर्ण रिसोर्टको पनि लिज बाँकी थियो नि, त्यो बेलामा बढाउनु मिल्ने, अहिले चाहिँ कारवाही गर्ने। यदि लिज टाइम बाँकी हुँदा हुँदा थप कमिसनको चक्करले गर्छ भने जो कोही छ त्यसलाई कारवाही हुनुपर्छ भन्ने मूल्य र मान्यता राप्रपाको छ।
अब राप्रपाको भूमिका के हुन्छ यो अवस्थामा?
सुन्नुहोस्, राप्रपाको त यो गणतन्त्र असफल भइसक्यो। अब विकल्प यसरी देश बर्बादीतिर नजाउँ, व्यवस्था र अवस्था दुइटै परिवर्तन गरिकन 47 सालको संविधान लागू गरौँ भन्ने मान्यतामा हामी छौँ। धन्यवाद।
कार्यालयबाट पठाएका पत्रहरू पनि पढ्न नदिइकन जसरी उहाँले वेल घेराउ गर्नुभएको छ, त्यो चाहिँ के भने असाध्यै असंसदीय चाहिँ तरिका हो। किनभने यो संसदभित्र उहाँहरूले भन्नुभएको छ हाम्रो बोल्न पाउने हक छ भन्नुभयो। उहाँको जति बोल्न पाउने हक छ त्यति हाम्रो पनि छ नि। माननीय गगन थापा र म बिचमा के फरक छ? महिनौँदेखि सदन अवरुद्ध गर्ने, उहाँहरू बोल्या बोले गर्ने, हामीले बोल्न नपाउने। सदन भने त जनताका मुद्दाहरू उठान गर्ने एउटा प्रतिमूलक संस्था हो नि त, विधायकी संस्था पनि हो, बजेट निर्माण गर्ने चाहिँ संस्था पनि हो। यो पटक बजेट निर्माण गर्ने प्रक्रियामा नीति कार्यक्रम हामीले जेठ 1 गते ल्याउनै पर्ने हुन्छ, जेठ 15 गते हामीले चाहिँ बजेट ल्याउनै पर्ने हुन्छ। त्यो संवैधानिक र हाम्रो चाहिँ बाध्यता पनि छ। त्यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले यदि लोकतान्त्रिक पार्टी हो भने लोकतान्त्रिक चरित्र प्रदर्शन गर्नु पर्यो, होइन? आफ्ना मुद्दाहरू उठान गर्न पाइन्छ, आफ्ना विषयहरू राख्न पाइन्छ। उहाँहरू जो संसदीय छानबिन समिति बनाउनु पर्यो, विशेष त रवि लामिछानेसँग सम्बन्धित रहेर नेपाल सरकारको तर्फबाट सामान्य प्रधानमन्त्रीले प्रष्ट भन्नुभएको छ कि समग्र नेपालको सन्दर्भमा सहकारी समस्या राष्ट्रिय समस्या हो। समग्र सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउनुको निम्ति, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्नु निम्ति हामी उच्चस्तरीय संसदीय छानबिन समिति बनाउन तयार छौँ। समग्र सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने प्रक्रियामा रवि लामिछाने पनि ठग रहेछन् भने त कानुन दायरा आउँछ। रवि लामिछाने बाहेक चाहिँ अनुसन्धान गर्ने त भनेको छैन सरकारतर्फबाट। भनेपछि उहाँहरूको निमित्त एउटा बहाना मात्र हो, कसरी सरकारलाई कमजोर बनाउने, सत्ता सारा दलभित्र कसरी कम अन्तर्विरोध पैदा गर्ने, होइन, त्यो सरकार कसरी ढाल्ने भन्ने बाहेक अरू उहाँहरूको सोचै छैन।
बदनियतपूर्ण ढङ्गले उहाँहरूले माग राखेर अहिले सदन अवरुद्ध गर्नुभएको छ। मलाई लाग्छ अहिले 15 मिनटपछि सामान्य सभामुखले फेरि सदन सुचारू गर्ने प्रक्रिया हुन्छ,
जस्तो मानिलियो भर्खरै जुन यो सत्ता अङ्कगणित मिलाउनका लागि जसपा नेपाललाई चाहिँ फुटाइयो, सरकार पक्षबाट अझ प्रधानमन्त्रीको पहलमा पार्टी फुट्यो भन्ने छ आरोप लागिरहेको छ नि, तपाईँहरूलाई के भन्न चाहनुहुन्छ?
है। त्यस्तो होइन, उहाँ सम्बन्धित जसपाको चाहिँ आन्तरिक अन्तर्विरोधै कारणले पार्टी फुट्या हो होइन। यो कुनै सरकारको तर्फबाट अथवा सामान्य प्रधानमन्त्रीको तर्फबाट पार्टी फुटाउने कुरै हुँदैन, पार्टी त जुटाउ।
उहाँहरू सत्ता बहिर्गमनको एउटा रोष प्रकट गरिराख्नु भएको छ, यो पीडा महसुस गरिराख्नु भएको छ। यो राजनैतिक रूपमा यो क्रियाकलाप यो उपयुक्त होइन भन्ने हामीलाई लागेको छ। त्यसैले उहाँहरूले अझै पनि यो अत्यन्त महत्त्वपूर्ण जनताका ज्वलन्त प्रश्नहरूलाई राख्न, ज्वलन्त प्रश्नहरूलाई सम्बोधन गर्ने ठाउँमा थलोमा सार्वभौम सत्ता सम्पन्न संसदमा यसरी संसदमा हो हल्ला नाराबाजी गरेर यसलाई अवरोध गर्ने कुरा यो जनतालाई स्वीकार्य छैन। जनताहरूले यसको उचित ढङ्गले मूल्याङ्कन गर्नेछ।
राष्ट्रपतिबाट आएको पत्र पनि पढ्न दिइएन। त्यो किसिमको व्यवहार अलिकति संसदभित्र सुहाएन। अलिकति धेरै कानुनहरू बन्न अलिकति त्यो पहिलोको अधिवेशनमा पनि त्यत्तिकै रह्यो, योपटकको अधिवेशनमा पनि त्यत्तिकै छन्। यसरी चाहिँ अलिकति संसद प्रभावकारी रूपमा अगाडि बढ्छ त अब?
त्यही त उहाँहरूले यो नगर्नुपर्ने अहिलेका तात्कालिक विषयहरू, आगलागी डढेलोबाट देश प्रभावित भइरहेको छ, हावाहुरीबाट प्रभावित भइरहेको छ, भूकम्प प्रभावित क्षेत्र अब बर्खा सुरु हुन लागेको छ। संसदले तय गर्ने बजेट अधिवेशन अत्यन्त महत्त्वपूर्ण सेसनको रूपमा लिइन्छ र यसरी जनताका प्रश्नहरू जनतालाई सम्बोधन गर्नुपर्ने थलो नै अवरुद्ध गरेर उहाँहरूले जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरिराख्नु भएको छैन। उहाँहरूले जुन रूपमा प्रदर्शन गरिराख्नु भएको छ यो गैर जिम्मेवारपूर्ण उहाँहरूका गतिविधिहरू छन् भन्ने म ठान्छु।
अनि यो त अब सबै यो जिम्मेवार त सरकार पक्षले लिनुपर्छ भनेर भन्नुभयो प्रतिपक्ष दलले। के तपाईँहरू यो जिम्मेवारी लिन सक्नुहुन्छ तपाईँहरूले? अब यो सबै जिम्मेवारी सरकार पक्षलाई नै आयो नि त।
व्यक्ति पक्षका होइन, व्यक्ति
संसदीय छानबिन समिति गठन गर्न चाहिँ किन केले रोकिरहेको छ अहिलेसम्म?
सबै व्यक्तिका उजुरीमाथि संसदीय छानबिन समिति बनाउने खालको एउटा नजिर स्थापित गर्ने हो भने यसले के परिणाम ल्याउँछ? त्यसो भए त एउटा संसदीय समिति सधैँका लागि प्रत्येक व्यक्ति व्यक्तिका छानबिन गरेर सम्भव छ? त्यो फैसला गर्ने अधिकार त जनतालाई छँदैछ नि। न्यायिक निरूपण गर्ने ठाउँहरू पनि छन्। त्यसैले न्यायिक निरूपणका विधिहरू छन्, आफ्ना प्रक्रियाहरू छन्, त्यो कुरामा विश्वास गर्नु पर्यो। र अहिले चाहिँ सत्ता बहिर्गमनको रोष प्रकट गरिरहँदा यसले जनस्तरमा जनताका भावनालाई कुठाराघात गरेको व्यवहार छ।
अनि रामहरि खतिवडाले त महान्यायाधिवक्तालाई पनि प्रयोग गर्नुभयो, प्रहरीको डिआइजी आइजीदेखि पनि प्रयोग गर्नुभयो, सबैको प्रयोग गरेर पनि त्यत्रो उहाँको प्रमाणहरू सर्वस्व छन्, त्यही पनि किन अझै पनि उहाँलाई चाहिँ दोषी हुनुहुन्न भनेर किन तपाईँहरू ढुक्कसँग भन्न सक्निरहनु भएको छ?
उहाँहरूले भन्ने कुरा होइन, उहाँहरूले भन्ने कुराहरूमा चाहिँ त्यो त भन्ने ठाउँ छ नि, बोल्ने ठाउँ छ, भन्ने ठाउँ छ, कुरा राख्ने ठाउँ छ, त्यसको प्रयोग गर्नु पर्यो। त्यसलाई एउटा संसदलाई सुचारू गरेर पनि यी विषयहरूलाई उठाउन सकिन्छ, आफ्ना विरोधका साङ्केतिक अरू शैलीहरू पनि अपनाउन सकिन्छ। त्यसरी सदनलाई अवरोध गरेर नाराबाजी गरेर सत्ता बहिर्गमनका रोष प्रकट गर्ने थलोको रूपमा यसलाई संसदले बनाउनु हुँदैन भन्ने मेरो धारणा छ।
तपाईँहरूको पार्टीको चाहिँ यहाँ भूमिका चाहिँ के रहन्छ अब यस्तो अवस्थामा?
हामी त संसद सुचारू गर्नुपर्छ, जनताका मुद्दाहरू संसदमा प्रकट हुनुपर्छ।
अब हाम्रो गृहमन्त्रीज्यू, हाम्रो पार्टी सभापतिलाई आरोप लगाइएको छ। कम्तीमा पनि यो आरोप लागिसकेपछि मैले लागेको व्यक्तिले आफ्नो स्पष्टीकरण दिन मौका पाउनु पर्यो भन्ने उहाँहरूले सुरुदेखि नै उहाँले अडान राख्नु भएको छ र हामीले कम्तीमा पनि त्यो मौका खोजिराखेका छौँ र अहिलेसम्म काङ्ग्रेसले बोल्न दिइराखेको छैन। बोल्न नदिँदाखेरि अहिले सदन पनि 2 बजे सुरु हुनुपर्ने सदन अहिलेसम्म 4 बजिसक्दा पनि नचलेको अवस्था छ।
तपाईँले एउटा के छ भन्दाखेरि चाहिँ संसद जुन हाम्रो गृहमन्त्रीज्यूको कुरा छ, उहाँको कुरा अलिकति उहाँले पैसा लिएको पनि देखियो भन्ने कुरा आयो। अनि तपाईँहरू चाहिँ संसदीय छानबिन बनाउन किन आतुर, यति किन हतपताइरहनु भएको छ यसरी चाहिँ? के संसदीय छानबिन बनाउँदा चाहिँ के हुन्छ?
हामीले भनेको के हो भने यो सहकारीमा यसरी जुन हिसाबले दसौँ हजार सहकारी छ नेपालमा, दसौँ लाख नेपालीहरू आबद्ध हुनुहुन्छ, यसलाई समग्रतामा हेरौँ। एउटा व्यक्तिलाई आरोप लगाएको आधारमा मात्रै भन्दा पनि संसदले त दसौँ लाख नेपालीको समस्याको समाधान दिने हो कि राजनीतिको खेलो खेल्ने हो? हामीले भनिराखेको छ समग्र सहकारीलाई समष्टिगत रूपमा हेऱ्यौँ र त्यसबाट जस्तो समाधान निकाल्नुपर्छ त्यसमा चाहिँ हामी अत्यन्त प्रतिबद्ध छौँ।
अनि तर तपाईँहरूको पार्टी जुन नयाँ पार्टी पनि हो, तपाईँहरूलाई जुन किसिमको आशा भरोसा जनताहरूको थियो, अहिले तपाईँको पार्टीभित्र पनि बिस्तारै रुष्ट हुँदै गइरहेका छन्। तपाईँ केन्द्रीय सदस्य गणेश कार्कीले पनि प्रचण्डलाई ओलीलाई बोकेर चाहिँ अब हाम्रो राष्ट्रमा सिद्धिने बाटोतिर लाग्यो, इलामको निर्वाचनले पनि देखाइदिइहाल्यो, 84को मिसन 84 पनि अब सफल हुँदैन। किन यति छिटो तपाईँको पार्टी मर्नै लाग्यो यो त?
अब हामी पार्टी मर्न लाग्यो भन्ने कुरासँग चाहिँ म त्यति सहमत छैन। हामी नयाँ पार्टी छौँ, स्वाभाविक रूपमा मैले अब हामीले यसलाई तथ्याङ्क तथ्यमा बसेर हेर्नुपर्छ। इलाम जस्तै आरोप लगाउनु प्रतिपक्ष, नेपालको राजनीति नै यो आरोप प्रत्यारोपमा चलेको छ, त हामी तथ्यहरू हेर्दैनौँ।
यति छिटो तपाईँहरूले यति धेरै आरोपहरू किन फेरि?
इलाममा गत निर्वाचनमा हामीले 1300 भोट ल्याएका छौँ। यो पटक त हामीले 4 गुणा मत बढाएका छौँ। सबै राष्ट्रिय पार्टीको मत घटेको ठाउँमा मत बढाएको पार्टी एउटै मात्रै छ भने त्यो पार्टी कसरी मर्छ? हामीले तथ्यमा नहेरिकन अत्यन्त भावनामा मात्रै बगेको अवस्था हो जस्तो लाग्छ मलाई।
जुन तपाईँको के रेट थियो त्यो क्रेजभन्दा अलिकति कम नै देखियो। यो के सहकारीको विषयले नै होला जस्तो लाग्छ तपाईँलाई चाहिँ? यदि अलिकति तपाईँहरूको चाहिँ त्यो अनुसारको नतिजा नआएको चाहिँ?
होइन, हामीले मैले फेरि भने पटक पटक हामीले समग्रतामा हामी विश्लेषणहरू गर्दाखेरि भावनामा गर्छौँ। अघिल्लो चुनावमा हामीले तनहुँ जित्दै गर्दा अत्यन्त धेरै उत्साह जस्तो देखियो, तर बाह्रमा जमानत पनि त भएको पार्टी हो नि त, होइन? त्यसले गर्दाखेरि खालि जुन क्रेज भनेको त्यसको चाहिँ यसलाई एउटा समष्टिगत रूपमा पार्टीलाई हेर्नुपर्छ। न हामीले कुनै पनि एउटा राष्ट्रिय दलले सबै ठाउँमा चुनाव जित्ने पनि होइन, सबै ठाउँमा चुनाव हार्ने पनि होइन। त्यो अर्थमा चाहिँ मलाई लाग्छ हामी सकारात्मक बाटोमै छौँ। अन्य राष्ट्रिय दलको कङ्ग्रेसको 7000 मत घटेको छ, काङ्ग्रेस सकिनै लाग्यो भनेर किन हेडलाइन बनेन? जुन दलको 7000 मत घट्यो, गएको निर्वाचनमा दुईटा ठुला दलको 90% भोट थियो, अहिलेको चुनावमा दुईटा ठुला पार्टीको 70% भोट भयो। किन मिडिया हेडलाइन चाहिँ काङ्ग्रेस एमाले ध्वस्त भए 30% मत घट्यो भनेर किन बन्दैन?
के टार्गेट तपाईँहरूलाई मात्रै के कारण यो?
किन मेरो प्रश्न त तपाईँहरूलाई हो नि त। जुन पार्टीको 4 गुणा मत बढ्यो त्यो चाहिँ ध्वस्त भयो, सकियो। जुन ठुला पार्टीको 30% मत घट्यो उसले चाहिँ बवाल गर्यो भन्ने मिडिया हेडलाइन किन बनाइराखिएको छ? कहाँबाट मिडिया सञ्चालित छ? यो प्रश्न हामीले सोध्नुपर्ने पनि यो अवस्था कहिले कहिले आउँछ कि जस्तो लाग्न थालेको छ।
अनि त फेरि कुनै कुनै मिडियाहरू चाहिँ तपाईँबाट परिचालित छन् भन्ने पनि कुरा आइरहेको छ नि। फेरि
त्यो छ र हामीले त देखिराखेका छैनौँ। हामी त्यही भएर अलिकति तथ्यपरक निर्णयहरू गरौँ। हाम्रो भनेको चाहिँ के हो भने सहकारीका मुद्दा एकदमै यसले थुप्रै नेपाली जनतालाई माग परेको छ, यसलाई राजनीतिको मुद्दा नबनाऊ। जहाँ कानुन चाहिन्छ त्यसलाई बरु यो संसदमा त कानुन बनाउने होला नि त, संसदले त समाधान दिने होला नि त।
अनि तपाईँहरूले फेरि त्यो प्रतिपक्षी हुँदा त्यही आवाज तपाईँहरूले पनि उठाइरहनु भएको थियो फेरि।
हो, हामीले त जस्तो
अनि तपाईँहरू आपत्ति चाहिँ किन संसदीय छानबिन बनाउँदा चाहिँ के हुन्छ?
ल हेर्नु है,
गल्ती गर्नु भएको छैन भने त्यो संसदीय छानबिन बनाउँदा त्यति ठुलो आपत्ति हुने विषय त होइन नि त।
होइन के को लागि जस्तै समाधानमुखी समिति बनाउन केही फरक परेन भनेको समग्र रूपमा सहकारीका समस्याहरू के छन्, त्यसले के निरूपण के उपाय दिनुपर्छ भन्ने खाले छलफलमा जाँदाखेरि समिति बनाएर त्यसले उत्पादक किसिमको एउटा निर्णय दिन्छ। तर कुनै एउटा व्यक्तिलाई मात्रै टार्गेट गरेर बन्ने समितिले यत्रो सदनको स्रोतलाई क्षति मात्रै गर्छ। हामीले त ब्रड रूपमा हेरौँ, समाधानमुखी काम गरेर। जस्तै हामीले तपाईँलाई पोहोर याद होला, मिटर ब्याजीको रूपमा हामीले एकदम घनीभूत रूपमा आवाज बनायो, तर विधेयक कानुनको रूपमा पारित भएर त गयो नि त। त्यस्तो काम।
अब उहाँहरूले हाउस चलाउन साँच्ची नै खोजेको हो कि होइन भन्ने कुरा चाहिँ अब उहाँहरूले सायद हामीलाई केही समयपछि उहाँहरूले हामीलाई जवाब दिनुहुन्छ।
तर तपाईँहरू कार्यसूचीमै प्रवेश गर्न नदिने भनेर चाहिँ एक थरीका काङ्ग्रेसका सांसदहरूले भनिरहनु अवस्था छ भने अर्कोतर्फ चाहिँ मुख्य दलका नेताहरूले बोलिसकेपछि त्यसपछि चाहिँ हामी कार्यसूचीमा प्रवेश गर्न दिँदैनौँ भनेर भनिरहनु भएको छ नि, के हो तपाईँ?
हाम्रो कम्पिटिसन होइन, हाम्रो बटम लाइन हो।
कम्पिटिसन हो। छानबिन समिति गठन भएन भने
हाम्रो छानबिन समिति हाम्रो बटम लाइन हो र गृहमन्त्रीले बोलिसकेपछि अथवा गृहमन्त्री सट्टा प्रधानमन्त्रीले नै बोलिसकेपछि उहाँलाई पनि बोल्न दिन हामी तयार छौँ, तर बटम लाइन मिट हुनु पर्यो। हाम्रो बटम लाइन भनेको फेरि दोहोऱ्याउँछु, छानबिन समिति हो, संसदीय लेभलको छानबिन समिति
संसद अवरुद्ध हुन्छ फेरि पनि।
अनि तपाईँहरूको बटम लाइन चाहिँ फेरि राजीनामा पनि हो भन्ने बाहिर आएको छ, यो चाहिँ के हो खास?
होइन। हाम्रो बटम लाइन तपाईँहरूले आजको हाम्रो संसद दलको मिटिङमा पनि हाम्रो लगभग बटम लाइन त लिखित रूपमै आएको छ। अब कसले बजारमा के भन्यो त्यतातिर छोडिदिउँ। हाम्रो प्रेस विज्ञप्ति मार्फतै हाम्रो बटम लाइन र हाम्रो प्रमुख सचेतक हाम्रो मान्य रमेश लेखकले नै बटम लाइनको कुरा बारम्बार गरिसक्नुभयो। आधिकारिक बटम लाइन हाम्रो त्यही
भन्ने
खास गरी यो परामर्श समितिको बैठक लम्बिरहेको छ, दुवैतर्फको अडान
यता है आन्सर चाहिँ यता।
होइन।
नछोटाइकन
दुवैतर्फको अडान होइन, हामीले केही विकल्पहरू सरकार पक्षलाई दिएर आइसक्यो।
के के विकल्प राख्नु?
अब मैले अघि भनिहालेँ, हामीले हाउस चल्न दिन्छौँ, राष्ट्रपतिको पत्र हामी पढ्न दिन्छौँ। त्यस्तै हो भने प्रधानमन्त्रीले बोल्ने हो भने पनि प्रधानमन्त्रीलाई पनि बोल्न हामी दिन्छौँ।
प्रधानमन्त्री होइन उप प्रधानमन्त्री गृहमन्त्रीले बोल्न चाहिरहनु भएको छ, मलाई बोल्न दिएन, काङ्ग्रेसले बोल्न दिएन, विपक्षले बोल्न दिएन भनेर उहाँलाई पनि बोल्न दिन्छ। तर ती सबै दिइसकेपछि त उहाँहरूले पनि हाम्रो पनि केही कुराहरूलाई सम्बोधन गरिदिनु पर्यो। हाउस राम्ररी चल्ने। त्यसैले यो हाउस चल्ने कि नचल्ने हामी चल्न दिन तयार छौँ, तर सरकार पक्षले साँच्ची नै चल्न दिन खोजेको हो कि एउटा एक्सक्युज मात्र बनाएको भन्ने कुरो चाहिँ त्यो उहाँहरूले अब निचोड गर्नु।
अब एक गतिको बैठक चाहिँ के चासो, किनभने यहाँले अघि भनिसक्नु भएको छ।
एन्सर यता है क्यामेरातिर।
बजेट प्रस्तुत गर्नुपर्छ एक गते।
एक गतेको भन्दा पनि आज
हाम्रो प्रश्न काङ्ग्रेसलाई नै छ। तपाईँहरू जब संसद चल्न दिनुहुन्न, सामान्य केसमा त चल्न दिनु भएन, ठिक छ, तर बजेट राष्ट्रपतिलाई सरकारको नीति कार्यक्रम वाचन गर्न दिनुहुन्छ कि दिनुहुन्न काङ्ग्रेस? त्यो अवरोध गर्छ काङ्ग्रेसले? गर्ने हो, त्यो गर्ने हो ठिकै छ, सरकारसँग त अरू बाटा छन् नि त। तर त्यसपछि काङ्ग्रेस कहाँ पुग्छ अनि विचार गर्नुपर्छ।
सत्ता पक्ष र विपक्ष चाहिँ यसरी नै टकराव गरिरहने अनि सदनलाई चाहिँ चेपोमा परिरहने अनि निकास चाहिँ कसरी निस्किन्छ?
होइन, काङ्ग्रेसको यो माग बढी राजनीतिक प्रेरित माग हो, राजनीतिकबाट उत्पत्ति भएको माग हो। जब सत्ता समीकरण बदलियो त्यसपछि काङ्ग्रेस छटपटिएको छ र जसलाई प्रधानमन्त्रीको निम्ति प्रस्ताव राख्यो डेढ डेढ वर्ष प्रधानमन्त्री खानको निम्ति, त्यो मान्छेमाथि भोलिपल्ट संसदमा आएर छानबिनको कुरा उठाएको छ। भनेपछि यो त राजनीतिक ढङ्गले पूर्वाग्रह बस्नै आएको छ। तर पनि हामी के छ भने त्यसलाई छानबिन गर्नुहुन्न भनेको छैनौँ। छानबिन त हरेक प्रधानमन्त्रीको विषयमा छानबिन हुन्छ, राष्ट्रपतिकै विषयमा पनि छानबिन हुन्छ, अरू कतिपय विषयकोमा छानबिन हुन्छ भने गृहमन्त्रीको विषयमा छानबिन नहुने भन्ने कुरा छैन, हुन्छ, तर त्यसको आफ्नो एउटा प्रक्रिया हुन्छ, त्यसको कानुनी बाटोहरू हुन्छन् होइन, सबै एउटा चाहिँ नि प्रक्रिया सङ्गत ढङ्गले नै जानु पर्यो। त्यस कारण हामीले काङ्ग्रेसलाई त्यही सोधेका छौँ, संसद चल्न दिने कि नदिने, यो काङ्ग्रेसलाई प्रश्न हो। संसद चल्न नदिने हो भने काङ्ग्रेसको विश्वास के माथि छ, कुन व्यवस्थामाथि छ, संसदीय व्यवस्थामाथि छ कि छैन? संसदीय व्यवस्थामाथि काङ्ग्रेसको विश्वास छ भने संसद चल्न दिनुहोस्, कुरा त्यो। संसदले छिनुभानु गर्छ नि त, जे गरे संसदले छिनुभानु गर्छ, हामीले भने त्यो हो नि त।